तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ यसलाई चाहिँ के भन्छ है त। यस्तो देख्न सक्नुहुन्छ कि अनि हामी जाने भनेको चाहिँ अब उयो डाँडामा हो, ठ्याक्कै पृथ्वीनारायण शाहले उहाँ व्रतबन्ध गरेको ठाउँ हो। हामी जाँदैछौँ, बाई बाई। अब भने हामी चाहिँ मैदी आइसकेको छ। हेर्नुहोस् त यहाँबाटको माहौल कस्तो राम्रो देखेको। So hello guys, welcome to my Arman Gurung official YouTube channel. अनि तपाईँहरू आजको यो ब्लगमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ, किनभने आज म धेरै समयपछि तपाईँहरूको माझमा फेरि पनि उपस्थित भइसकेको छु। अनि हेर्नु न, म कपाल सपाल काटेको थिएँ अघिभन्दा अघिल्लो ब्लगहरूमा मेरो त पुरा कपाल लामो लामो देख्नु भएको थियो होइन। त अब आज म कहाँ छु भन्दाखेरि आज म चाहिँ धादिङमा छु। अनि म आज धादिङमा एउटा प्रोग्राममा जान लागेको छु। अनि आज मेरो साथमा मेरो भाइ हुनुहुन्छ, भाइ छ के हुनुहुन्छ छ होइन, यहाँ आइज भाइ। ए क्या ह्यान्डसम छ कि होइन। ए यो यसको बिहा गर्ने उमेर भएको छ, कृपया यसलाई के भन्छ अरे, यसो आमाहरूले हेर्नुभएको छ भने यसो छोरी मिलाइदिनु होला है। सो अनि त्यसपछि अनि हामी चाहिँ आज जान लागेको छौँ मैदी। अनि मैदी गएर अब योभन्दा अगाडि त अलिकति चिया सिया खाजासाजा खानु पऱ्यो। अनि त्यसपछि खाजासाजा खाएर अनि हामी जानेछौँ मैदी। अनि कस्तो हुनुहुन्छ हेर्दै गर्नु होला है त। सो हामी अहिले भने चाहिँ हामी यो पुर्सुक नजिक आउन लागिसकेको छ। अनि हामी बिहान खाजासाजा खाएर निस्किसक्यौँ। अनि अब केही समयपछि हामी ठाउँमा पुग्नेछ आफ्नो डेस्टिनेसनमा। र अहिले तपाईँहरू यहाँको माहौल हेर्न सक्नुहुन्छ, कति दामी माहौल आएको छ। हेर्नु यो सालको बोटहरू यस्तो बबाल त यता पनि देखाइदिनु होला है। यति राम्रो आएको छ नि तपाईँहरू यहाँ चाहिँ अहिले तपाईँले यस्तो देख्न सक्नुहुन्छ कि हेर्नुहोस्, यसलाई भन्छ सालमा, यो साल हो कि सल्लाहको यो के फलेको हुन्छ, यसलाई चाहिँ के भन्छ सो मलाई थाहा छैन, तर तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ यसलाई चाहिँ के भन्छ है त। सो हामी चाहिँ अब एकछिनपछि चाहिँ अब 5 मिनट 10 मिनटमा हामी चाहिँ वहाँ पुग्छौँ। अनि त्यसपछि वहाँ पुग्दाखेरि अब के कस्तो हुन्छ आजको प्रोग्राम हल्का फुल्का तपाईँहरूलाई थोरै थोरै क्लिप देखाउनेछ। अनि फेरि हामी फर्केको देखाउनेछ। अनि हामीले तपाईँहरूलाई धेरै देखाउन सक्दैन, किनभने मोबाइलमा धेरै चार्ज पनि छैन। सो त्यस कारणले गर्दा चाहिँ त्यसको लागि म माफी माग्न चाहन्छु। अनि अब let's go, जानुपर्छ है त। एमाले। सो हामी चाहिँ अहिले पुर्सुक भन्ने ठाउँमा आइसकेको छ। अनि त्यसपछि यो चाहिँ पुर्सुक हो। अनि माथि एउटा मन्दिर छ यहाँ, पुर्सुकको एउटा मन्दिर थियो, जसले गर्दा यो पुर्सुक भन्नेलाई चिनाउँछ एउटा। कुन मन्दिर हो भन्ने सो मलाई थाहा छैन। अनि हामी जाने भनेको चाहिँ अब उयो डाँडामा हो ठ्याक्कै। अब त्यो डाँडा देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ मैदी कोट भन्छ त्यसलाई। अनि त्यो मैदी कोटमा चाहिँ के छ भन्दाखेरि त्यो डाँडामा जुन मन्दिर छ तपाईँले सायद देख्नुभएको छ या देख्नुभएको छैन, त्यो ठाउँमा चाहिँ हाम्रो पहिलाको राजा पृथ्वीनारायण शाहले उहाँ व्रतबन्ध गरेको ठाउँ हो। हामी तपाईँलाई प्रोग्राम सकिसकेपछि हामी त्यहाँ पनि जानेछौँ र त्यहाँको माहौल पनि तपाईँलाई देखाउनेछौँ। अब हामी केही छैन, अबको 5 मिनटमा चाहिँ हामी चाहिँ त्यो डाँडामा चाहिँ हामी पुग्छ। हेर्दा टाढा भए पनि बाटोले नजिक छ। सो त्यही भएर अब हामी त यो निस्किनु पर्ने हुन्छ, जानुपर्ने हुन्छ त्यहाँ। अनि बाटो बाटोमा त दुई चारजना म्यामहरू पनि सायद भेटिन्छ होला। अनि त्यसपछि अनि ठिक छ, आजको प्रोग्राम के कस्तो हुन्छ अब भने प्रोग्रामतिर भेटौँ। ए, नमस्ते। हाम्रो जान्नेको म्यामहरू सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
हामी भ्लग गर्दै आएको।
ल, भ्लगमा स्वागत छ मलाई पनि।
ल हुन्छ, तपाईँहरू आउँदै गर्नु न है। ल, हामी जाँदैछौँ, बाई बाई। सो अब भने हामी चाहिँ मैदी आइसकेको छ होइन। अनि त्यसपछि अब हामी एकजना सरको घरमा आएको छौँ। अब यहाँ चाहिँ खानासाना खाएर हामी एकदम रेडी भएर फ्रेस भएर हाम्रो यो कपडालाई चेन्ज हानेर होइन अब हामी जानुपर्छ फेरि त्यो माथिको डाँडामा जानुपर्छ है। र अब एकछिनमा हामी खानासाना खानेछौँ र तपाईँहरू हेर्दै गर्नुहोला मेरो भ्लग र के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। र मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नु होला। र त्यो सब्सक्राइब गरिसकेपछि त्यो घन्टीलाई त ट्वाङ्ग गरेर चाहिँ बजाउन नबिर्सिनु होला, किनभने मैले हालेको भिडियो तपाईँको नोटिफिकेसनमा आओस् भन्न म चाहन्छु है त। सो हेलो, नमस्ते सर।
किन त यस्तो ढिलो?
म अलि ढिलै भयो नि सर। ल। नमस्ते म्याम, तपाईँलाई मेरो भ्लगमा स्वागत छ। अब बेलुका युट्युबमा हेर्नुपर्छ है, यता ह्यान्डसेक गर्नु सरलाई। ल। सो हामी भने अब सत्सङ्गघरमा आइसकेको छ, हेर्नु सक्नुहुन्छ। अलिकति अगाडि गयो भने तपाईँ ऊ त्यो जुन देख्नुभएको छ त्यो चाहिँ सत्सङ्गघर हो। Let's go. Sorry. So अहिले चाहिँ हामी सबै त्यो सत्सङ्गहरू प्रोग्रामहरू खत्तम गरेर हामी चाहिँ आज आएको छौँ फेरि यतापट्टि घरमा। अनि हाम्रो म्यामहरू, पुर्चोकको म्यामहरू उहाँ हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। अनि त्यसपछि उहाँहरूलाई चाहिँ अब बिदाई गर्दैछौँ हामीले। अब हाई बाई बाई भनेर राम्रोसँग जानु होला। अनि त्यसपछि अनि यहाँको सबैजना के भन्छ अरे, प्रोग्राम कस्तो भयो तपाईँहरूले त हेरिसक्नुभयो। र त्यो भन्नुभन्दा अब त हामी त अब कपडा सपडा प्याक गरिन्छ। अलिअलि मौसम परिवर्तन भएको कारणले गर्दा अलिकति जाडो पनि भएको छ गाउँघरमा। त्योभन्दा अगाडि चाहिँ अब यो जानुभन्दा अगाडि चाहिँ हामीले थोरै अलिकति भए पनि हामी माथि मैदीकोट जाने भनेको छ। सो अब एकैचोटि अलिकति चिया खाएर अनि हामी जानुपर्छ मैदीकोट। सो फाइनली गाइज, हामी कहाँ आइपुग्यो थाहा छ? हेर्न सक्नुहुन्छ मैदीकोट। मैदीकोट जहाँ पृथ्वीनारायण शाहले छेवर गरेको थियो, आफ्नो व्रतबन्ध गरेको थियो। आउनुहोस्, let's go, हामी त्यहाँ गएर भिडियो हेर्ने। सो थकै लागेको छ हेर्नु, माथिबाट चढेर आएको। अब हामी जाऊँ, आउनुहोस्, हामी माथि जाऊँ। तपाईँहरूलाई मैदीकोटमा धेरै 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 स्वागत गर्दछु गाइज। आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ।
मकैको टुप्पैमा फुरुक्क मै बजाउँदा खैजडी कान्छान।
यता यो मैदी मन्दिर यहाँ। अनि यो जुन यो ठाउँ देख्नुभएको छ, यहाँ चाहिँ अहिले भन्दा हामीले 5 वर्ष अगाडि एउटा फेलोसिप राखेको थियो, एउटा प्रोग्राम राखेको थियो। यति मान्छे थियो, यति मान्छे, मेरो अहिले सास बढ्यो के गाइजहरू हेर्नु सक्नुहुन्छ। अनि यो मन्दिर बन्नुभन्दा अगाडि चाहिँ यहाँको मन्दिरलाई भत्काएर यहाँको देउतालाई चाहिँ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यो कुनामा सारिएको थियो अनि यहाँ राखेको थियो। अनि जब यो मन्दिर रेडी भयो, जब रेडी भइसकेपछि चाहिँ यो फेरि देउतालाई फेरि हामीले माथि लिएर आइसक्यो, हामीले भन्दा पनि यहाँको मान्छेहरूले लिएर आइसकेको छ होइन। थोरै अगाडि आउनुहोस्, हामी अगाडिबाट यहाँको नजरा देखाउने छौँ है त। Come on. यहाँ कुन भगवान्को पूजा हुन्छ अरे? खड्का देवी। यहाँ भगवान्को नाम खड्का देवी माई। आउनुहोस्, पृथ्वीनारायण शाहले आफ्नो व्रतबन्ध गर्नुभएको ठाउँ हो। तल तल आउनु सक्नुहुन्छ। अनि हेर्नुहोस् त यहाँबाटको माहौल कस्तो राम्रो देखेको। वाह। अनि यहाँको अलि अगाडि आउनुहोस् थोरै थोरै गाइज। अनि यो गाउँमा पनि प्रोग्राम हुन्छ हाम्रो सत्सङ्ग, यहाँ गाउँमा पनि छ, त्यता पनि छ। अब उतातिरको गाउँहरूमा पनि सत्सङ्ग छ। योभन्दा उतातिर गयो भने त के के छ, के के छ हेर्नु सक्नुहुन्छ। माहौल कति राम्रो। तँलाई कस्तो लाग्यो?
बबल।
बबल लाग्यो होइन?
एकदम।
ल, तल आइज नि त, अझै बबल देखाउँछु।
तर हेर्न चाहिँ पाएन त मोबाइलतिर हेर्दा हेर्दा।
अहिले लास्टमा हेर।
लाग्ने चाहिँ बबलै लाग्यो।
के गर्नु, क्यामेराम्यान भएपछि अब यस्तै हो होइन, होइन हो कि होइन गाइजहरू? भन्नुहोस् त, कमेन्ट हानिदिनुहोस् त। अनि यहाँ चाहिँ पहिला चाहिँ पिङ थियो है, अनि हामीले चाहिँ यहाँ चाहिँ पिङ खेल्ने थियौँ। अनि यो चाहिँ अगाडिबाट प्लिज यता आएर देखाइदिनु होला हाम्रो दर्शकवृन्दहरूलाई। अब म त न्युज च्यानलमै काम गर्ने भइसक्यो, अब अलिक धेरै नै बढी बढी बोल्न थालिसक्यो साथीहरू। अब हेर्न सक्नुहुन्छ, यही हो खड्कादेवी माई मन्दिर, जो यहाँको एकदम फेमस, एकदम कडा, एकदम डेन्जर एउटा हाम्रो माता हुनुहुन्छ होइन। त्यसपछि तपाईँहरू यहाँको बारेमा अरू के देखाउनुहुन्छ? तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ, तपाईँहरूले यहाँबाट गणेश हिमाल पनि तपाईँ देख्न सक्नुहुन्छ यहाँ। तर के गर्ने, अहिलेको समयमा पानी परेको कारणले गर्दा ढुडी लाएर यो हिमाल देख्न सक्नुभएको छैन होइन। अब तपाईँ हेर्नु नि, यहाँ कति दामी छ कि भर्याङ, तपाईँलाई भर्याङ यहाँ आऊ, यहाँ आऊ। Come on, come on, come on, come on, come on. हेर्नुहोस् त यहाँको भर्याङ, यस्तो दामी गाउँ जाने ठाउँ, यति राम्रो। एकचोटि भाइ सर नजारा देखाइदिनु होला, त्यसपछि हामी आनन्दले चाहिँ गफ गर्नेछौँ। यस! तपाईँहरू हेर्नुभयो कि आज कस्तो छ हाम्रो मैदीकोट डाँडा, यहाँको मन्दिर। अनि तपाईँहरू यहाँको विशेषताको बारेमा त मैले तपाईँहरूलाई बताइसकेँ, यहाँ के हो, वास्तवमा के हो भन्ने होइन। र हामी चाहिँ आज यो मन्दिर घुमेर एकदम रमाइलो लागेको छ। अनि तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो हेरेर भनिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। र अब भने यति नै, अब हामी जानेछौँ गाउँतिर, घरतिर, अब यसो जानेछौँ र धादिङ बेसी पुगेर डाइरेक्ट तपाईँसँग म भेट गर्नेछु गाइज। सो अब हामी भने घर जाँदैछौँ। तपाईँहरूलाई थाहा होला यहाँ पानी परेर यस्तो बिजोग भइसकेको छ होइन। हामी चाहिँ यो ओढेर धन्न गाउँमा चाहिँ यो रहेछ होइन, यो ओढेर आयो। तर योभन्दा तपाईँलाई चाहिँ गाउँ यहाँको हेर्नु नि कस्तो ढुडी लागेको छ। जे होस्, अहिलेको समयमा अहिले भने चाहिँ अलिकति खुल्ला देखेको छ, अलिकति बादल फाटेको छ। त्योभन्दा पनि यो रुखलाई हेर्नुहोस् त, यस्तो बबाल रुख छ, यस्तो बबाल रुख छ, एकदम के हरर मुभीमा देखाउँछ नि। अनि त्यो त्यहाँ जुम गरेर देखाइदियो होइन, त्यो जुम गरेर देखाइदियो।
पानी परेर
पुरा हामीले त सोचेको थियो कि त्यहाँ मान्छे मरे जस्तो लागिरहेको थियो कि होइन, मान्छे त्यो झुन्डेको जस्तो फिल हो कि।
म तर्सिरहेको थिएँ।
हामी नजिक तर्सेको थियो यो भाइ त होइन, तर नजिक आएपछि चाहिँ होइन रहेछ, तर एउटा सानो हाँगामा एउटा ती रहेछ होइन। ठिक छ, यस्तो कुरा भइरहन्छ, हेरिरहन्छ, हामी हेरिरहने हो। हामी पानी पर्यो, हामी जानुपर्ने हुन्छ, भिजिसकेको छ।
पानी पर्यो।
मोबाइलहरू धेरै छन्, दुई तिनवटा, अब गाह्रो छ होइन। अब ल, यति भन्दै अब बेसी गएर भेट्छु एकैचोटि। सो गाइज, एकदम थकित अवस्थामा हामी चाहिँ अब रुम आइसकेको छ। अनि आजको ट्राभलिङ धेरै गाह्रो भयो, यति गाह्रो भयो, तपाईँहरूलाई के बयान गर्नु, तपाईँहरूलाई हामीले देखाउन मात्रै नसकेको हो। पानी पर्दा तपाईँहरूलाई थाहा होला मुग्लिङको बाटो कस्तो छ होइन। एकदम तपाईँहरूलाई त मुग्लिङको बाटो राम्रो छ, तर मुग्लिङ कटिसकेपछिको बाटोहरू चाहिँ काठमाडौँ जाने बाटो कस्तो छ भन्ने तपाईँहरूलाई थाहा नै छ। सो धेरै परिश्रमको पछि हामी चाहिँ घर फाइनली भाइ आइपुग्यो होइन।
फेरि यताको बाटो रिस्की छ नि त, फेरि पानी आँखा आँखामा।
धेरै आँखा आँखामा।
नाइट गाडी, ट्रक।
धन्न हाम्रो त्यहाँको एउटा बोजूलाई, आमालाई धेरै धेरै धन्यवाद, हामीलाई ओढ्नको लागि केही दिनुभएको थियो, हामीले किन्न पनि परेन। सो जे होस्, आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो फेरि पनि म भन्दैछु, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन, मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यति भन्दै तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु। नमस्ते।